विश्वकै टाउको दुखाइ बनेको कोरोनाले हाम्रो पर्यटन क्षेत्रलाई गम्भीर असर गरेको छ भने होटेल व्यवसायीहरु संकटमा पर्न थालेका छन्। चाइनिज न्यू इयर लगायत चाडहरूको कारण चाइनिज पर्यटकहरू फेब्रुअरी मार्च सिजनमा धेरै मात्रामा आउने गरेकोमा कोरोनाका कारण अहिले चाइनाबाट आउने पर्यटकहरू ठप्पै भएको छ। चीन बाहेक अरू मुलुकबाट आउने पर्यटकहरू पनि सतर्कता अपनाउँदै यात्रामा रुचि नराखेको कारण पर्यटन आवागमनमै निकै कमी आएको होटेल हिमालयनका प्रबन्धक निर्देशक प्रहलाद कुँवरले बताउनुभयो। पर्यटकको मुख्य सिजनमा होटेल अकुपेन्सी 90% माथि हुनुपर्नेमा 30-40% को हाराहारीमा रहेको कुराले पनि कोरोनाले होटेल व्यवसायमा परेको असर प्रष्ट रहेको प्रबन्धक निर्देशक कुँवरको भनाइ छ। सरकारले घोषणा गरेको भ्रमण वर्ष 2020बाट होटेल व्यवसायमा ठूलो आश पलाए पनि कोरोना दुर्भाग्य रहेको उल्लेख गर्नुभयो। साथै विश्व बजारमा अत्यावश्यक काममा बाहेक यात्रा नगर्नु भनिरहेको अवस्थामा नेपाल भ्रमण गर्न आउनु भन्नु स्वाभाविक नहुने पनि जिकिर गर्दै दुर्भाग्य रहेको बताउनुभयो।
धेरै नै असर पारेको छ। अब यो सिजनमा आउनुपर्ने भनेको चाइनिज ग्रुप्स नै हो बढी। खास गरी यो फेब्रुअरीको महिनामा त अब चाइनिज न्यु इयर भएको हुनाले धेरै ग्रुपहरू आउने गर्थे, त्यो टोटली नै क्यान्सल भयो। र विदेशी ग्रुपहरू पनि, विदेशी ट्राभलर्सहरू पनि अलिकति बढी नै कसियस देखिन्छ र त्यसमा पनि कमी आएको छ। खास गरी यो तारे होटलहरू त निकै नै एफेक्ट भएको देखिन्छ।
यस्तै होटेल एसोसिएसन अफ नेपाल हानका उपाध्यक्ष विनायक शाहले विश्व स्वास्थ्य संगठनले नेपाल कोरोनाको जोखिम क्षेत्र घोषणा गरे लगत्तै होटेल व्यवसायमा व्यापक प्रभाव परेको बताउनु भएको छ। नेपाल संक्रमणको जोखिम क्षेत्रमा राखिएसँगै नेपाल घुम्न आउने पर्यटक ह्वात्तै घटेको उल्लेख गर्नुभयो। कोरोना प्राकृतिक प्रकोप रहेको बताउँदै निजी क्षेत्र र सरकारबीच संयुक्त रूपमा कसरी अगाडि बढ्ने विषयमा छलफल भइरहेको जानकारी दिनुभयो। नेपालमा कोरोनाका कारण आत्तिहाल्नुपर्ने अवस्था नरहेको भन्दै पर्यटनमा आएको कमीले अर्थतन्त्रमा नकारात्मक असर पर्ने हुनाले सरकारी स्तरबाट आन्तरिक पर्यटन वृद्धि गराउनु पर्नेमा जोड दिनुभयो।
होइन, अहिलेको अवस्थामा जब केही कुरा चलायमान छैन, एक्लै अब कति देशले त अब ट्राभल एडभाइजरी जारी गरेर घुम्न नजानु भनेको छ। हाम्रो नेपाल सरकारले पनि सकेसम्म बाहिर नजानु भन्ने जुन छ नि अहिले, अब त्यसले गर्दाखेरि घुम्ने फिर्ने त अब अहिलेको तुरुन्त त हुने कुरै भएन। त्यसले गर्दाखेरि नेचुरली बिजनेस त कम हुने भइहाल्यो। मैले भनिहालेँ, बिजनेस कम भए तापनि हरेस खानु भएन, संयमतापूर्वक एउटा टिमवर्क। किन योभन्दा अगाडि हाम्रो भैँचालोको बेलामा जस्तो जनयुद्धको ताकामा, अब योभन्दा अगाडि मार्स आछ, सार्स आछ, इबोला आछ, यो अनुभव हाम्रो नयाँ त होइन नि। योभन्दा यो हामीले विभिन्न चरण पार गरेर यो अवस्थामा छौँ।
अहिलेको अवस्था भूकम्प र नाकाबन्दी भन्दा पनि जटिल छ। त्यो बेलामा नेपालको अवस्था हेर्न भए पनि मान्छे आउँथे, तर अहिले विश्वव्यापी रूपमै आवागमन रोकिने अवस्था पुगेको छ। यो ठूलो संकट हो। उद्योग धराशायी बन्ने अवस्थामा निजी क्षेत्र र सरकारको समन्वयमा विभिन्न राहत प्याकेजहरूको व्यवस्था गर्न अहिलेको मुख्य आवश्यकता रहेको सरकारवालाहरूको भनाइ रहेको छ।